म देखाउँथिनँ, पहिला पनि धेरै दुःख भोगेको हो, तर देखाउँथिनँ। तर जब भोजराज दाईसँग मेरो भेट भयो, उहाँले मेरो अन्तर्वार्ता लिनुभयो, त्यसपछि चाहिँ बल्ल थाहा पाउनु भएको बाबामम्मीले पनि यति दुःख गरे हो रहेछ मेरो छोरीले भनेर।
हजुर। ए ए सम्झिने बेलाको याद गर्नु न।
त्यो खुसीको बेला नै सम्झिन्छु, यो खुसी सेयर कति बेला गरौँ भन्ने हुन्छ।
ए
दुःखको कुरा चाहिँ म केही पनि सेयर गर्दिनँ।
दुःख कुरा बाबामाले सेयर गर्नुहुन्न?
गर्दिनँ।
खुसी हुने बित्तिकै, कुनै गीत गाउने बित्तिकै, कुनै गीतले राम्रो भनौँ न होइन, केही कुरा राम्रो भयो भने।
हो, राम्रो हुने बित्तिकै, मेरो गीतहरू आउने बित्तिकै बाबामम्मीलाई, बाबाको आइडी खोलिदिएको छु, उहाँलाई सेयर गरिदिन्छु, हेर्नुहुन्छ।
ए
अनि मेरो खुसीको कुराहरू केही भयो, मलाई मेरो अग्रज कलाकारहरूसँग भेट भयो भने चाहिँ म यहाँसँग भेट भएँ आज भनेर फोन गरेर सुनाउँछु, त्यो कुराको आतुरी लाग्छ। तर दुःख भयो भने चाहिँ बाबा मम्मीलाई सम्झिँदैन म। एउटा कुरा बाबा मम्मी भनेको कुनै वस्तु होइन पाल्नलाई, होइन, मैले पाल्ने होइन उहाँहरूलाई।
हजुर, जस्तो अब कमाइसकेपछि अब
अहिले पनि म उहाँहरूसँग छु, उहाँहरूसँगै बस्छु, मैले बिहे गरेको छैन, बाबा मम्मीसँगै छु, मेरो गर्ने कर्तव्य गरिरहेको छु, मैले पालेको चाहिँ होइन। र पाल पनि भन्नुहुन्न, फेरि झन् दुःख हुन्छ नि। उहाँ रमाइलो हुन्छ, छरछिमेकी हुन्छ, सबैजनासँग घुलमिल हुन्छ, दुःख पर्दा छिमेकीहरू आउँछन्, उतै रमाइलो हुन्छ।
यहाँ दुःख हुन्छ,
दुवै ठाउँ मेरो लागि दुवै ठाउँ प्यारो हो। यो भनेको कर्मथल हो, ऊ भनेको जन्मथल हो, होइन। यहाँ काठमाडौँ नभइदिएको भए, काठमाडौँमा आएर यति गर्न नसकेको भए काठमाडौँलाई हेट गर्ने कुरा पनि हुन्न थियो, होइन। मेरो लागि त दुवै प्यारो हो।
उतै गायक यो आफ्नो अवसरहरू पुरा गर्न पाएको भए चाहिँ
यता जे जे पाइन्छ नि सबै उता पाइने भए त आउनै थिएन नि।
काठमाडौँ आउँथ्यो नि तपाईँ।
भयो मलाई मायाको लता, एकछिन टाढा सोच्दिन बता, हत्केलाले आँखा छेक्छ सूर्य छेकिन्न। क्रममा के के दुःख पाएँ, पढ्ने क्रममा के के दुःख पाएँ भन्ने कुरा चाहिँ पछिबाट थाहा पाउनु भएको। ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो, पवित्र गङ्गा हौ, कुटु कुटु यो मुटु खाइरहन्छ, हरेक पलमा उनकै याद आइरहन्छ। ए हावा जाऊ, ए हावा जाऊ, ए बादल जाऊ, मलाई सम्झिरहँदैछन् कि बिरानो पो हुँदैछन्, मेरो प्रियतमको खबर लिएर आऊ। रातिमा चोटै चोट पाएकी छु, बाँचेर नि मरे झैँ भएकी छु, तिम्रो त भाग्यमै सिरी छ, मैया भागी हाँस्नलाई छुट छैन, रुन फेरि छ।
दर्शक पनि यति बेला मसँग हुनुहुन्छ तपाईँहरूले पछिल्लो समय एकदमै रुचाएकी गायिका रेखा पोख्रेल बहिनी। उहाँसँग आज म भेट भएको कारणले थोरै कुराकानी गर्दैछु। पछिल्लो समयमा के गर्दै दिनहरू बिताइरहनु भएको छ, आज ठ्याक्कै स्टुडियोमा गीत गाउँदाखेरि फेला पारेको छु, च्याप्प छोपेर मैले माथि लिएर आएको छु। स्वागत छ रेखा बहिनीलाई हाम्रो आर्टिस्ट मिडियामा।
सबैजनालाई नमस्ते। आर्टिस्ट मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई फेरि पनि नमस्ते भन्न चाहन्छु, दाइलाई पनि नमस्ते।
आहा, कति राम्रो महाराज, सबैलाई नमस्कार गरिसकिनु बहिनीले। बहिनीको के छ पछिल्लो समयमा? अहिले त बिजी हुनुहुन्छ के अरे है?
हजुर, बिजी नै छु अहिले त, जब पनि गरिरहेको छु, अनि उता जबमा पनि व्यस्त, लाइभ दोहोरीतिर, रेकर्डिङतिर व्यस्त छु।
केमा बिजी हुनुहुन्छ अहिले? भनेपछि एकदम जागिर र यो गीत सङ्गीतलाई सँगै लिएर हिँड्नु भएको छ अहिले।
हजुर,
कतिको गाह्रो भएको छ त?
त्यति धेरै गाह्रो भएको छैन।
गाह्रो भएको छैन? यो त
राति चाहिँ 1-2 बजीसम्म बाहिर बसिराख्नु पर्ने हुन्छ, त्यही पनि गाह्रो चाहिँ मान्दिनँ, राम्रै भइरहेछ।
1-2 बजीसम्म बाहिर स्टुडियोमा हुनुहुन्छ, अनि जागिर जबमा कति बजी जानुहुन्छ त बिहान? दिउँसो?
दिउँसो हो, तर मेरो काम भनेको खासमा त्यहाँ गएर भिडियोहरू बनाउने, पोस्ट गर्ने, रिप्लाई दिने, त्यही हो।
ए जागिर भनेर तपाईँलाई बिहान 9 बजे अफिस पुग्नु पर्दैन?
होइन, 10 बजे गएर साँझ 6 बजीसम्म हो, खासमा 10 to 6 हो।
ए
तर मेरो काम पर्दा चाहिँ म निस्किन मिल्छ,
ए तपाईँलाई सजिलो रहेछ फेरि, गयो होइन चट्ट विज्ञापन गरिदियो अनि त्यसपछि फर्कियो हुन्छ?
काम परे बेला निस्किने हो, नभए त ननिस्किने।
ए भनेपछि तपाईँको रिकर्डिङहरू छ भने तपाईँले त्यसमा चाहिँ बाधा छैन, खुलेर काम गर्न पाउनु भएको छ।
हजुर। छैन।
भनेपछि तपाईँले अब यो गायिका बन्ने रहर चाहिँ होइन जो जुन थियो त्यही अनुसारको काम पाउनु भएको छ।
हजुर, हो नि।
घरबाट चाहिँ के कस्तो प्रतिक्रिया छ अहिले चाहिँ? पछिल्लो समय पहिलाका कुरा चाहिँ छोडौँ, अब अहिलेका कुरा गरौँ। अब जागिर पनि गर्नुभएको छ, गीत सङ्गीतमा राम्रोसँग गीत गाउनु भएको छ, यसरी व्यस्त भएर हिँड्नु भएको छ, बाबा मम्मीले चाहिँ के भन्नुहुन्छ?
फोन गर्नुहुन्छ बिहान बिहान, आज के छ प्लान, के के गर्दैछौ, आज कहाँ जाने हो, रेकर्डिङ छ कि नै आज भन्नुहुन्छ, सोध्नुहुन्छ। जहाँ जान्छौ जे गर्छौ राम्रो गर भन्नुहुन्छ।
जस्तो अब हिजोको दिनमा तपाईँ अब आउँदाखेरि चाहिँ बाबाले एकदम दुःखका कुराहरू, एकदम त्यहाँ पीडाहरूका कुराहरू सेयर गर्नुभएको थियो होइन, बहिनीलाई काठमाडौँ पठाउने त्यो रहरका कुराहरू चाहिँ बाबाले एकदम कस्तो दुःखको साथ भन्नुभएको थियो कि होइन, बाख्रा बेचेर हो कि खसी बेचेर काठमाडौँ पठाउँछु भन्नुभएको थियो होइन। आज त्यो सपना ए बाबाले चाहिँ त्यसरी भन्नुभएको थियो कि आज चाहिँ त्यो तपाईँको सपना एउटा बाबाले को चाहना पनि पुरा भयो होइन, तपाईँको चाहना पनि पुरा भयो।
हाम्रो चाहिँ व्यवसाय नै त्यही हो। हजुर। हजुर।
अहिले चाहिँ बाबाले के भन्नुहुन्छ? अब चाहिँ हामीलाई पनि लर पाल्छिस् भन्नुहुन्छ कि नै?
एउटा कुरा बाबा मम्मी भनेको कुनै वस्तु होइन पाल्नलाई होइन, मैले पाल्ने होइन उहाँहरूलाई।
हजुर, जस्तो अब कमाइसकेपछि अब
अहिले पनि म उहाँहरूसँग छु, उहाँहरूसँगै बस्छु। मैले बिहे गरेको छैन, बाबा मम्मीसँगै छु। मेरो गर्ने कर्तव्य गरिरहेको छु, मैले पालेको चाहिँ होइन। र पाल पनि भन्नुहुन्न फेरि मेरो बाबा मम्मीलाई।
अहिले नै अहिले बाबामा सँगै हुनुहुन्छ र?
नै होइन, छुट्टेको त छैन नि त, छुटेर पो बस्या हो त, छुट्टेको होइन नि त।
ए छुटेको त छैन, त्यही पनि अब हुन्छ नि त बाबाले अब गाउँघरमा दुःख गरिरहनु भएको छ, त्यो दुःखबाट अलिकति मुक्त गराउन मन छ कि छैन तपाईँलाई भन्ने कुराहरू आउँछ कि यहाँनिर।
त्यो त हर कोहीको चाहना हुन्छ, त्यसमध्ये मेरो पनि चाहना हो।
चाहना छ तपाईँको, लिएर चाहिँ कहिलेसम्म राख्ने सम्भावना छ अब चाहिँ?
छैन किन नहुने, काठमाडौँमा त नराख्ने, उतै गाउँमा बस्ने, उतै रमाइलो हुन्छ।
किन?
यहाँ आएर के गर्ने त नि उहाँहरूले?
अनि अब छोरीको कमाइमा सुखले बस्नु पर्यो,
उहाँ पनि त सुख दिन सक्छु नि त मैले, अनि काठमाडौँ नै ल्याएपछि सुख हुन्छ भने सर यहाँ त झन् दुःख हुन्छ नि। उहाँ रमाइलो हुन्छ, छरछिमेकी हुन्छ, सबैजनासँग घुलमिल हुन्छ, दुःख पर्दा छिमेकीहरू आउँछन्, उतै रमाइलो हुन्छ नि।
यहाँ दुःख हुन्छ।
यता त सेवा सुविधा भएर पो राम्रो भएको हो त नि, उता हाम्रो
ल ठिक छ। तपाईँलाई चाहिँ अब काठमाडौँमा रमाइलो कि गाउँतिर रमाइलो?
दुवै ठाउँ मेरो लागि दुवै ठाउँ प्यारो हो। यो भनेको कर्मथलो हो, ऊ भनेको जन्मथलो हो होइन। यहाँ काठमाडौँ नभइदिएको भए, काठमाडौँमा आएर यति गर्न नसकेको भए काठमाडौँलाई हेट गर्ने कुरा पनि हुन्न थियो होइन। मेरो लागि त दुवै प्यारो हो। अब बस्न त उहीँ गाउँमै पाए हुन्थ्यो जस्तो लाग्छ, दाङमै पाए बस्न पाए हुन्थ्यो जस्तो लाग्छ, तर उहाँ यति धेरै सेवा सुविधाहरू अवसरहरू छैन, त्यही भएर नै बाध्यता नै हुन्छ काठमाडौँमा बस्न।
तपाईँको कुरो हजुर, यदि गाउँघरमै अवसर पाइदिएको भए तपाईँलाई गाउँ छोड्न मन थिएन?
आउँदैन नि।
किनभने बाध्यताले हो तपाईँले गाउँ छोडे जे होस्।
हो,
किन तपाईँको कुरा सुन्दाखेरि लाग्यो कि म उता पनि रमाइलो यता पनि रमाइलो, किन तपाईँले त्यो कुरा गर्दाखेरि चाहिँ लाग्यो कि मलाई चाहिँ यदि तपाईँले उतै गाए यो आफ्नो अवसरहरू पुरा गर्न पाएको भए चाहिँ
यता जे जे पाइन्छ नि सबै उता पाइने भए त आउनै थिएन नि।
काठमाडौँ आउन्थ्यो नि तपाईँ। भनेपछि गाउँको माया धेरै लाग्छ है।
लाग्छ।
ल ठिक छ, अब अलिकति सफल हुनुभएको छ अहिले पछिल्लो समयदेखि होइन, गीत धेरै दर्शकको मनमुटुमा बसिसक्नु भएको छ होइन, धेरै दर्शकले रुचाउनु भएको छ, आवाज पनि उति नै मिठो छ तपाईँको होइन।
हजुर।
अब चाहिँ के छ भविष्यमा प्लानिङ के छ? अब उमेर पनि टन्नै बढिसकेको छ होइन, बिहे गर्ने बेला भएको छ कि छैन?
छैन, थाहा छैन।
छैन? ठिक छ, अब सफल हुनुभएको छ, गीत सङ्गीतमा राम्रोसँग अगाडि बढिरहनु भएको छ।
हजुर।
अब चाहिँ अब यसरी एक्लै हिँडिरहँदाखेरि चाहिँ एउटा साथीको जरुरत पनि त पर्ला नि होइन?
साथी छिन्।
साथी जस्तो जीवन साथी भन्न खोजेँ, साथी त अब केटी साथी भन्न मैले जीवन साथीको अब हुन्छ नि, अब यसरी दुःख गरिरहनु भएको छ होइन, एउटा साथी बेला नै भएअनुसार होइन, अहिले अब उमेर पनि लगभग लगभग बिहे गर्ने उमेर छ तपाईँको होइन, एउटा जस्तो बाबा मम्मी त गाउँमै राख्छु भन्नुभयो होइन, यहाँ अब राम्रो बुझिदिने साथी पाए चाहिँ बिहे गर्ने विचारमा हुनुहुन्छ कि हुनुहुन्न अब चाहिँ?
ए हजुर। छैन, त्यस्तो सोचाइ छैन अहिले चाहिँ। मेरो उमेर पनि अब उमेर त मभन्दा सानो सानो बहिनीले, मेरै घरको बहिनीले बिहे गरेको छ होइन।
ए तपाईँको बहिनीले बिहे गरिसक्नुभयो?
हजुर, मैले चाहिँ गरेको छैन। अब मेरो सोचाइ अलिक फरक थियो, भाग्यले नजुराएको पनि हुनसक्छ, भाग्यले जहिले जुराइदिन्छ त्यहीले गर्ने।
के थियो तपाईँको सोच?
अहिले
त्यो सोच पनि अलिकति बुझाउनु त आज।
सोच त मेरो सिङ्गर बन्छु भन्ने थियो,
सिङ्गर त बनिसक्नुभयो त, अब तपाईँले जुन चाहना थियो तपाईँको होइन,
बनिसकेँ, तर बनिराख्नु छ नि त, अब फेरि टिकिराख्नु छ।
बनिराख्नको लागि त तपाईँको आफ्नो हातको कुरा हो, टिकिरहनको लागि त तपाईँको आफ्नो व्यवहार, तपाईँको आफ्नो स्वभाव, तपाईँको आफ्नो लगन, तपाईँको अर्को आफ्नो मेहनतले अब हो यो कुराहरू हो नि।
हजुर
तपाईँलाई त एउटा प्लेटफर्म त एउटा जस्तो भोजराज दाइले त यहाँसम्म पुर्याइदिनु भयो तपाईँलाई होइन, उहाँले गर्दा तपाईँ यहाँ पुग्नुभयो, त्यति नै ठुलो कुरा हो।
हजुर हो नि।
तपाईँले अहिले गीत गाइरहनु भएको छ, दिनकै गीत गाउनु भएको छ होइन र?
हजुर
अहिले भर्खर यहाँ लाइभ गाउनुभयो, अब फेरि स्टुडियो जाँदै हुनुहुन्छ।
हजुर
यहाँभन्दा कति व्यस्त हुनुहुन्छ अहिलेको समयमा कलाकारहरूलाई कति दुःख छ हेर्नु। म अलिकति यो कलाकारहरूको दुःखको कुरा गरेँ भने 20औँ वर्षसम्म दोहोरी साँझमा काम गरेको कलाकारले अहिले तपाईँ जत्तिकै हिट हुन सकेको छैन। यो कुराहरू त धेरै मिडियामा आएको छैन। अहिले मिडियामा त कस्तो खालको कुरा आउनु थाल्यो भने अब जसले मिठो गाउँछ त्यसलाई च्यापर छप्पर ल्याएर अहिले स्टुडियोमा छिराउने बानी छैन। जसको मिठो आवाज छ ऊ दोहोरी साँझमा 20औँ वर्ष काम गरेको मान्छेहरू छन्, मसँग काम गरेको। मैले पनि 5-10 वर्ष दोहोरीमा काम गरेको छु, त्यही भएर यो अनुभव मसँग छ कि कति मिठो गाउने दिदीबहिनीहरू, दाजुबहिनी, 20 वर्षका दिदीबहिनीहरू दोहोरी साँझमा बस्नु भएको छ, उहाँले अवसर पाउनु भएकै छैन कि, यो कुराहरू थाहा पनि छैन कि।
हजुर
तपाईँ त हेर्नुहोस् त अब कति भयो तपाईँको त अब चाहना होइन, कति वर्षदेखिको सपना त सानैदेखिको होला हुन त होइन, तर अहिले एक्कासी तपाईँ त्यो उनीहरूले जतिको सङ्घर्ष तपाईँलाई गर्नु त परेको छैन, परेको छ र?
हो। छैन छैन।
दोहोरी साँझमा हेर्नु त साँझको 7 बजीदेखि रातिको 2 बजीसम्म काम गर्ने कलाकारहरू पनि छन् यहाँ, उहाँहरू सक्सेस हुनुभएको छैन। तपाईँ त एक तरिकाले सक्सेस भयो जस्तो लाग्छ मलाई अहिले, किनभने होइन राम्रो जे होस् राम्रो बाटो ल्याइसक्नु भएको छ अहिले। कतिको भाग्यमानी ठान्नु भएको छ आफैलाई
धेरै नै भाग्यमानी सोच्छु।
हो? यसको श्रेय चाहिँ कसलाई दिनुहुन्छ?
मेरो आदरणीय दादा भोजराज थापा दादालाई, अनि मेरो दाई हुनुहुन्छ श्री चौधरी दाई, उहाँहरूकै टिम हुनुहुन्छ, उहाँहरूलाई नै दिन चाहन्छु र दिन्छु सधैँभरि।
हजुर हजुर।
उहाँहरू नै हुनुहुन्छ मलाई यहाँसम्म पुर्याउने नै उहाँहरूको हात छ, उहाँहरू नै हो।
ए ठिक छ।
र मलाई सुरुमा अवसर दिनुहुने आदरणीय दादा सुनिल विशी दादा, शम्भु धिताल दादा, रोशन सिंह दादा।
ए तपाईँले त पहिले नै काठमाडौँ आएर गीत सित गाएर जानुभएको हो?
हजुर। नै छैन, काठमाडौँ आएको हो तर गीत गाउनलाई होइन, दादा भाउजू यतै हुनुहुन्थ्यो।
पहिला काठमाडौँ आउनु भएको होइन? ए ए तपाईँले भोजराज दाइले ल्याउनुभन्दा पहिला तपाईँले गीत गाउनु भएको थिएन र?
नै
ए ल ठिक छ, अब एउटा गीत सुनाउनु नि, तपाईँको मिठो खालको गीत सुनाउ त एउटा,
हुन्छ,
तपाईँलाई मनपर्ने, तपाईँको गीत पछिल्लो समयमा धेरै दर्शकले, तपाईँले त आधुनिक गीतहरू कस्तो मिठो मिठो गाउनु रहेछ पुराना पुराना होइन?
म आधुनिकै गाउँछु तर मैले गाएको गाउँछु है।
हुन्छ,
ल। भयो मलाई मायाको लता, एकछिन टाढा सोच्दिन बता, हत्केलाले आँखा छेक्छ सूर्य छेकिन्न, देखाउनलाई होइन नि माया, मनको माया मनमै हुन्छ बाहिर देखिन्न, देखाउनलाई होइन नि माया, मनको माया मनमै हुन्छ बाहिर देखिन्न, मनको माया मनमै हुन्छ बाहिर देखिन्न।
यो तपाईँले आफै गाएको गीत होइन?
हजुर, मेरो र सुप्रिम राज विश्वकर्मा दादाको भोकलमा रहेको गीत हो।
ए जस्तो अब तपाईँ यता काठमाडौँमा हुनुहुन्छ होइन, एक्लै हुनुहुन्छ अहिले होइन?
हजुर। नै साथी भर्खर गाउँ गएको थिएँ, पहिले चाहिँ एक्लै बसेको, साथीलाई लिएर आएको छु, साथी र म बस्ने।
ए साथी त साथी भइहाल्यो होइन, जस्तो एक्लै बसिरहँदाखेरि चाहिँ होइन, अब पहिला त गाउँमा बाबा मम्मीसँग हुनुहुन्थ्यो होइन कि तपाईँ त बजारतिर जब गर्नुहुन्थ्यो कि सायद है?
हजुर। म बजार जागिर गर्थेँ,
ए कतिको बाबा मम्मीलाई मिस गर्नुहुन्छ यता काठमाडौँमा अब यसरी बिजी भइरहँदाखेरि चाहिँ?
जति बेला नि मिस गरिरहेको छु, एनी टाइम जहाँ जाँदा पनि।
बढी जस्तो याद आउने पलहरू चाहिँ कस्तो कस्तो कति कति बेला चाहिँ हुन त अब काम गरिरहनुहुन्छ, व्यस्त हुनुहुन्छ, खुसीको बेला बढी सम्झिने बेलाको याद गर्नु न।
खुसीको बेला, त्यो खुसीको बेला नै सम्झिन्छु, यो खुसी सेयर कति बेला गरौँ भन्ने हुन्छ।
ए
दुःखको कुरा चाहिँ म केही पनि सेयर गर्दिनँ।
दुःख कुरा बाबा मम्मीले सेयर गर्नुहुन्न?
गर्दिनँ।
खुसी हुने बित्तिकै, कुनै गीत गाउने बित्तिकै, कुनै गीतले राम्रो भनौँ न होइन, केही कुरा राम्रो भयो भने
हो, राम्रो हुने बित्तिकै, मेरो गीतहरू आउने बित्तिकै बाबामम्मीलाई, बाबाको आइडी खोलिदिएको छु, उहाँलाई सेयर गरिदिन्छु, हेर्नुहुन्छ।
ए
अनि मेरो खुसीको कुराहरू केही भयो, मलाई मेरो अग्रज कलाकारहरूसँग भेट भयो भने चाहिँ म यहाँसँग भेट भएँ आज भनेर फोन गरेर सुनाउँछु, त्यो कुराको आतुरी लाग्छ। तर दुःख भयो भने चाहिँ बाबामम्मीलाई सम्झिँदैन, म
किन दुःख पनि त बाबा मम्मीले सेयर गर्नु पऱ्यो नि त होइन र?
गर्दिनँ।
नगर्ने, आफ्नो दुःख बाबा मम्मीलाई नदेखाउने।
म देखाउँथिनँ, पहिला पनि धेरै दुःख भोगेको हो, तर देखाउँथिनँ। तर जब भोजराज दाईसँग मेरो भेट भयो, उहाँले मेरो अन्तर्वार्ता लिनुभयो, त्यसपछि चाहिँ बल्ल थाहा पाउनु भएको बाबाले भने यति दुःख गरे हो रहेछ मेरो छोरीले भनेर।
हजुर। ए ए तपाईँले लुकी लुकी गर्नुभएको काम जागिर जे गर्नुहुन्थ्यो पहिला?
लुकी लुकी जागिर चाहिँ गरेको होइन, जागिर गर्ने क्रममा के के दुःख पाएँ, पढ्ने क्रममा के के दुःख पाएँ भन्ने कुरा चाहिँ पछिबाट थाहा पाउनु भएको।
ए दुःख।
11 12 कसरी पढेँ भन्ने कुरा पनि उहाँहरूलाई थाहा थिएन होइन।
ए
अहिले ब्याचलर पढ्ने भइसकेँ अनि बल्ल थाहा पाउनुभयो कति मिहिनेत गरेर पढ्या हो भनेर।
ए ल ठिक छ। अब चाहिँ एउटा बाबाको लागि चाहिँ होइन, एकदम बाबालाई सम्झेर बाबाको लागि एउटा गीत गाउनु न ल।
बाबाको मनपर्ने गीत गाउँछु म, पुरानो गीत है।
ल
ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ, ऋतुहरूमा तिमी। यति नै। बाबाको एकदम धेरै मनपर्ने गीत हो यो चाहिँ।
बाबाको लागि गाउनुभयो। अब अलिकति तपाईँको बचपनका कुराकानी गर्न मिल्छ कि मिल्दैन? सानोमा चाहिँ कस्ती हुनुहुन्थ्यो होइन? तपाईँको अलिक कलाकारी फिल्डमा आइसकेपछि होइन, रेखा सानीमा कस्ती थिइन् त होइन?
हजुर
ठुली यत्रो ठुली भइसकिन्, यत्रो ठुलोको कुरा मात्र सेयर भएका छन्, यहाँ सानोको कुरा केही पनि सेयर भएको छैन तपाईँको होइन?
हजुर,
अब अलिकति एक्स्ट्रा गरौँ भनेको तपाईँको अब यति फेमस भइसकेपछि रेखाले सानो बालापन चाहिँ कसरी बिताइन्, कस्ती थिइन् त्यति बेला चाहिँ होइन? सानोको कुराकानी यो थोरै खोलौँ न त आज है।
सोझी थिएँ त्यही हो।
तपाईँ सोझी हुनुहुन्थ्यो?
हजुर,
अनि त्यो गीत गाउने रहर चाहिँ कहिलेदेखि थियो तपाईँलाई?
म सानैबाट थियो, जब गीत सङ्गीत भन्ने कुरा बुझेँ, गीत सुने, त्यस बेलादेखि नै गुनगुनाउन थालेँ। त्यति बेलादेखि नै म त गायिका बन्छु भन्ने।
अनि सानोमा चाहिँ तपाईँलाई चाहिँ गीत गाउने रहर लाग्दाखेरि चाहिँ कहाँ गएर गाउनुहुन्थ्यो, कस्ता गीत गाउनुहुन्थ्यो?
म जति बेला जहाँ गएर पनि गाउँथेँ, घरमा नि गाइरहन्थेँ, घाँस काट्न गएको बेला, गोठालो गएको बेला, स्कुलमा, जति बेला पनि।
तपाईँले जान्ने भएदेखि होइन, जुन दिन तपाईँलाई यो म अब गीत गाउँछु, मलाई यस्तो टाइपको चाहिँ मनपर्छ भन्नेदेखि गाउन बढी गुनगुनाएको गीत पहिलोपल्ट जीवनमा त्यो कुन गीत याद छ तपाईँलाई?
हजुर, त्यति बेला ए हावा जाउँ।
हजुर ल यो गीत सुनाउँदाखेरि
कुटु कुटु यो मुटु खाइरहन्छ, हरेक पलमा उनकै याद आइरहन्छ, ए हावा जाऊ, ए हावा जाऊ, ए बादल जाऊ, मलाई सम्झिरहँदैछन् कि बिरानो पो हुँदैछन्, मेरो प्रियतमको खबर लिएर आऊ हो, मेरो प्रियतमको खबर लिएर आऊ। धेरै भयो गीत सुन्न छोडेको, त्यही भएर खासै न्याय दिएर गाउन सकिनँ, त्यसको लागि क्षमा माग्छु।
तपाईँ नै एकदम मिठो गाउनु भएको छ। तपाईँले चाहिँ धेरै गाउने गीत हो यो?
बच्चा बेला चाहिँ मैले फर्स्टमा गीत सङ्गीत भन्ने बुझिसकेपछि अनि हाम्रो इक्जाममा पनि आएको थियो गीत लेख भनेर, त्यति बेला लेखेको र मैले त्यति बेला गाउने गीत चाहिँ यो हो। अहिले आएर चाहिँ अलिकति बिर्स्या जस्तो भयो कि, त्यति बेला चाहिँ एकदम धेरै।
होइन, राम्रो गाउनु भएको छ। अलिकति घुमाउँदाखेरि चाहिँ हो मैले बुझिसकेँ।
हजुर
मैले चाहिँ बुझ्न खोजेको के भन्दाखेरि तपाईँ चाहिँ यो गीतबाट तपाईँले चाहिँ मैले अब भन्नुभयो एक्जाममा पनि यो गीत लेखेँ भन्नुभयो होइन?
हजुर, सोसल।
कुन कुन एक्जाम? सोसलमा यो गीत लेख्नु भएको थियो, यसमा चाहिँ कति नम्बर आएको थियो त?
हजुर हजुर, त्यति बेला हाम्रो हेर्नै मिल्ने थिएन, हामी हेर्दैन थियौँ।
हो।
रिजल्ट आयो, फेरि अर्को क्लासमा गयो, बस्यो, पढ्यो, एक दिन बिरायो, स्कुल गयो।
अब सानोमा अलिकति होइन, अब कस्तो पारिवारिकमा हुनुहुन्थ्यो तपाईँ सानोमा चाहिँ?
राम्रै थिएँ,
खेती किसानी गर्नुहुन्थ्यो?
हजुर, कृषकको कोखबाट जन्मेको हो म चाहिँ होइन।
हजुर।
राम्रै थियो बाल्यकाल, राम्ररी बितेको, ठुलो भइसकेपछि अलिकति खटपट भएको हो।
ठुलो भएपछि खटपट चाहिँ कसरी सुरु भयो त तपाईँको?
यो कुरा चाहिँ अहिले नखुला मलाई,
किन कहिले खुलाउनुहुन्छ?
बिस्तारै भनौँला नि, के हतार छ र।
ठिक छ ल, त्यता पनि नजाउँ होइन।
हजुर
अब चाहिँ ठिक छ, अब धेरै कुराकानी नगरौँ, तपाईँको धेरै अन्तर्वार्ता आइरहेको छन्, गीत सङ्गीत आइरहेको छन् होइन।
हजुर,
अब चाहिँ गीत तयारी, गीत सङ्गीतको तयारी चाहिँ के छ होइन? जागिर सागिर सबै छ तपाईँसँग, अहिले प्रोफेसनल लाइफ छ तपाईँको जे होस् होइन?
नर्मलै लाइफ छ, त्यस्तो छैन।
कति कमाउनुहुन्छ भनेर सोध्न मिल्छ कि नै अहिले चाहिँ?
सोध्नुहोस्, तपाईँले सोध्न मिल्छ, तर मैले भन्छु न भन्छु कि भन्दैन भन्ने कुरा हो।
हो त्यही त, म त ल ठिक छ, कति कमाउनुहुन्छ ल भन्नु नि त।
हजुरले सोध्न त मिलिहाल्छ नि। अहिले चाहिँ भन्दिनँ म, अहिले होइन कहिले पनि भन्दिनँ।
हो
अब त्यो थाहै हुँदैन नि कति कमाउँछ कति कमाउँछ, हजुर
थाहै हुँदैन होइन, कतिसम्म भन्न त मिल्छ होला नि। अब यस्तो हुन्छ के, यहाँदेखि आउँदाखेरि चाहिँ तपाईँ अब कसरी कलाकार बन्ने भन्ने सपना थियो होइन, अब चाहिँ अब अलिकति दर्शकको नजरमा पनि तपाईँ अलिकति धेरै पर्नुहुन्छ, दर्शकहरूको चाहना त हुन्छ नि, रेखाले यति कमाउन थालेछन्, अब चाहिँ रेखाको लाइफ सेटल भएछ, राम्री गायिका भइसक्नुभयो भने त सबैलाई हुन्छ नि त।
त्यो पनि थाहा हुँदैन नि। हजुर हजुर, त्यस्तो भन्छन् र कमाइ त कसैले पनि भन्दैन नि।
अब भन्न त मिल्यो, अब यहाँ त अब यो कमेन्ट त आइहाल्छ नि, अब कति कमाउनुहुन्छ भनेर सोधिहाल्छ नि, हेर्नु होला त, तपाईँले भन्नु भएन भने सोध्नुहुन्छ।
हेरौँला हेरौँला, सोध्नुहुन्छ कि नै हेरौँ।
ल कति कमाउनुहुन्छ रेखाले चाहिँ त्यो कुरा चाहिँ सबैले कमेन्ट गर्नु होला, उहाँले भन्नु भएन होइन, कमाउनु टन्नै कमाउनुहुन्छ है फेरि। ल ठिक छ, ल अब यस कुराकानीको अन्तिममा छ, अन्तिममा एउटा गीत सुनौ तपाईँलाई, अब तपाईँलाई मनपर्ने गीत अहिले चाहिँ अब आफ्नो भन्दा नि अब तपाईँले धेरै सुन्ने गीतहरू चाहिँ।
हजुर, अहिले त आफ्नै सुनिरहेको हुन्छु प्राय।
ए हो, ल ठिक छ, आफ्नै सुनाउनुहोस्।
म आफ्नै गीत गाउँछु।
काठमाडौँ आएपछि तपाईँको पहिलो गीत छ नि एउटा होइन?
तिम्रो त भाग्यमा यसरी छ,
हो ल त्यो सुनाउनु।
मेरो यो पहिलो गीत हो। आदरणीय दादा सुनिल विशी दादालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो अवसरको लागि।
ठिक छ।
पिरतीमा चोटै चोट पाकी छु, बाँचेर नि मरे झैँ भएकी छु, तिम्रो त भाग्यमै सिरी छ, मैया भागी हाँस्नलाई छुट छैन, रुन फेरि छ, मैया भागी हाँस्नलाई छुट छैन, रुन फेरि छ।
यो गीत अनुसारको एउटा क्वेसन जन्मिहाल्यो कि फेरि यहाँ फेरि तपाईँले चाहिँ आफूलाई अहिले चाहिँ कतिको भाग्यमानी ठान्नुहुन्छ,
म त अघि पनि भनेको थिएँ, म एकदम धेरै भाग्यमानी छु जस्तो लाग्छ।
कुन कुरामा भाग्यमानी हुनुहुन्छ?
सबै कुरामा भाग्यमानी छु, हात खुट्टा सग्लै छन्, बाबा मम्मीको साथमा छु, यहाँसम्म दर्शकको माया पाएर यहाँसम्म आउन पाएँ, त्यसमा पनि भाग्यमानी नै छु। यति राम्रो सर्जकहरूको साथ पाएँ, अवसर पाएँ, त्यस कुरामा पनि भाग्यमानी छु। भोजराज दादासँग जोडिएर आउन पाएँ, उहाँले यति धेरै सपोर्ट गर्नुभयो, त्यस कुरामा भाग्यमानी छु। सबै कुरामा भाग्यमानी छु।
ल ठिक छ, तपाईँको यो व्यस्त समयको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज तपाईँले अलि अलि हतार गर्नुभयो, अलि कतिखेर सक्छ भन्ने जस्तो एक्सपिरियन्स हेरिरहेँ मैले, त्यही भएर धेरै कुराकानी गरिनँ। बोल्न मन धेरै थियो, धेरै कुराकानी गर्न मन थियो मलाई चाहिँ।
मलाई पनि मन थियो, तर अलिकति हतार भयो, हजुरले बुझ्नु भएको छ होइन?
मैले नबुझे त फेरि भोलि मलाई बुझ्नुहुन्न, त्यो समस्या पर्छ। ल ठिक छ, यो व्यस्त समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि पनि भेट्ने बाचा सहित अहिले छुटिन्छु। अन्तिममा के भन्नु मन छ? भोजराज दाइलाई त के भन्नु पर्यो अब?
दादालाई धेरै धेरै धन्यवाद। म जहिले पनि दादालाई धन्यवाद दिइरहेको हुन्छु होइन, जहिले पनि सम्झिनेछु। म यहाँसम्म आउनुको श्रेय दादालाई नै जान्छ। सबैजनाले माया गरिदिनु होला, गीत सङ्गीत हेरिदिनु होला, माया गरिदिनु होला, त्यही भन्छु।
अन्तिममा नरुनु है तपाईँ फेरि। हस् ल, धन्यवाद तपाईँ।
म स्ट्रङ छु, रुँदैन।
हो।